लागेको कुरा नि साहुजी, नबुझेको पनि जिज्ञासा लागेको कुरा पनि।
भन न, के हो?
अस्ति त्यो 3,39,500 हुँदा चाहिँ पसलमा पनि भिड कस्टमरको, होइन? अनि ढिका चाँदी छ, के अरे ढिका सुन छ भनेर सोध्ने पनि धेरै। हामी ढिका चाँदी र ढिका सुन त बेच्दैनौँ, होइन? र पनि गहना किन्नेको पनि भिड, अनि के अरे फोन गरेर पनि अर्डर गर्नेको भिड थियो। जब यो रेट घटेर तल आयो नि साहुजी, फेरि मान्छे त सुनसान छ त। के हो, कता के भएको, के भइरहेछ बजार भनेर म त अचम्म लागिरहेछ।
र त वास्तवमा चाहिँ यो हामी नेपालीहरूको पनि खरिद गर्ने प्रक्रिया चाहिँ कस्तो तरिकाले भइरहेछ भन्ने कुरा अलिकति बुझ्नै कठिन छ। अस्ति हो, तिमीले भने जस्तै सुन चाहिँ 3,39,000 र चाँदी 7,500 हुँदाखेरि मान्छेको भिडाम भिड थियो। कतिजनाले त साहुजीले फोनै उठाउनु भएन भनेर धेरैजना रिसाउनु पनि भयो। अहिले अब सुनको मूल्य पनि घटेर 2,91,000मा झर्या छ, चाँदीको मूल्य पनि 4,700मा झर्या छ, तर सुनसान छ।
छ। र पनि सुनसान छ।
के होला यो, वास्तवमा बुझ्नै कठिन छ।
हामी चाहिँ यो मूल्य बढ्दा चाहिँ अतालिन्छौँ कि क्या हो, कि के भएको होला?
वास्तवमा त्यही हो कि क्या हो, हरेक मान्छेहरू चाहिँ जुन चिजको वस्तु बढ्यो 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 भनेर सागसब्जी टमाटर किन्नेको पनि त्यस्तै दोहिरो हुन्छ, सेयर किन्ने जग्गा जमिनमा लगानी गर्ने पनि त्यस्तै हुन्छ, फेरि घटेपछि चाहिँ सब चुपचाप। यो सुन चाँदीमा पनि सायद त्यस्तै त्यस्तै हो कि क्या हो।
त्यस्तै होला जस्तो लाग्छ मलाई पनि।
हो।